अहिले हाम्रो सामु हुनुहुन्छ रामप्रसाद राई दाई, सामाजिक अभियन्ता, र हामी अहिले विशेष कुराकानी गर्न लागिरहेका छौँ। र अहिलेको सन्दर्भ हिजो कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूले पत्रकार सम्मेलन गर्नुभयो र मेयर हर्क साम्पाङज्यूले आज 2 बजेको लागि कार्यपालिका बैठक आह्वान गर्नुभएको थियो। त्यो बैठकमा नआउने उहाँहरूले घोषणा गर्नुभएको छ। दाइ, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
र त हिजो सामाजिक सञ्जालबाट थाहा भयो आजको कार्यपालिका बैठक चाहिँ बहिष्कार गर्ने भनेर चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलन गरेरै होइन चाहिँ विरोध गरेछन् होइन, अब सहभागी नहुने भन्ने कुरो।
हजुर।
अब मेरो चाहिँ यसबारे स्पष्ट धारणा के छ भने, एउटा म एक जिम्मेवार नागरिक होइन, यो देशमा केही गर्नुपर्छ भन्ने होइन, र केही अब गरी पनि राखेका छौँ है। धरानलाई अबको 5 वर्षभित्र होइन कस्तो पुर्याउने कस्तो बनाउने भन्ने किसिमको एउटा फ्रेमवर्क जस्तै तयार पारेर होइन, विशेष गरी म चाहिँ पर्यटन क्षेत्रसँग बढी आकर्षित भएको कारणले गर्दाखेरि होइन, अघि नै भने म एउटा जिम्मेवार नागरिक भएको हुनाले मेरो पनि त केही जिम्मेवारीहरू छन् होइन। त्यो भएको कारणले त्यो पुरा गर्नको लागि मैले के हदसम्म अब श्रमदानहरू गरिरहेको छु, मैले जाने बुझेको कुरोहरू त्यहाँ दिइरहेको छु होइन। यो हिसाबले भनौँ भने चाहिँ म पनि यस्तो एउटा जुन वडा अध्यक्षहरूको जनप्रतिनिधिहरूको कार्यशैलीपछि चाहिँ मेरो घोर भर्त्सना छ। किनकि उहाँहरूलाई हामीले धरानको विकास गर्नु होइन, धरानमा भएका समस्याहरू नीतिगत कुराहरूदेखि लिएर थुप्रै कुरोहरू छन् होइन, सामाजिक कुरोहरू छन्, आर्थिक कुरोहरू छन् होइन, त्यो कुरोहरूलाई चाहिँ व्यवस्थापन गर्नु होइन, सहजीकरण गर्नु भनेर पठाएको हो क्या। राजनीति गर्नु चाहिँ पठाएको होइन क्या खासमा। राजनीति चाहिँ पार्टीले गर्ने हो, पार्टीमा हुँदाखेरि होइन।
हजुर।
ठिक छ, उहाँहरू पार्टीबाट प्रतिनिधित्व भएको हुनाले पार्टीको एउटा सिद्धान्त हुन्छ, पार्टीको सिद्धान्त पनि त विकास नगर्ने भन्ने त छैन होइन, पक्कै पनि छ। किनकि उहाँको मेनिफेस्टोमै थुप्रै नम्बरहरू थिए, त्यसमा प्राथमिकता त विकासकै कुरोहरू थिएन होइन, सामाजिक विकास, आर्थिक विकास होइन नै बढी त छन् त्यहाँ। अनि यो समय भनेको, यति बेलाको समय भनेको चाहिँ माना खाएर मुरी उब्जाउने भन्छ नि हाम्रो भनाइमा, ठेट नेपालीमा माना खाएर मुरी उब्जाउने भनेको चाहिँ हरेक किसानहरूले यति बेला चाहिँ माना मात्रै खाने होइन, अनि धेर काम गर्ने होइन, धेर काम गरेपछि त पछि होइन उब्जाउ हुन्छ नि त।
उब्जाउ हुन्छ, राम्रो
त्यो हिसाबले बढी समय चाहिँ यति बेला दिन्छन् क्या किसानहरूले पनि। त्यो भएर यति बेला बाहिरी अरू कुनै उसमा सहभागिता अलिक कमी नै हुन्छ नि होइन।
कमै हुन्छ। हो
त्यो भएको कारणले गर्दाखेरि बढी समय चाहिँ केमा दिनुपर्छ भन्दा चाहिँ उत्पादनमा दिनुपर्छ भन्ने हो किसानहरूको होइन।
हो हो हो।
त्यो भएर यति बेला किसानहरू कहीँ निस्किँदैनन् विशेष काम बाहेक। त्यस्तै जनप्रतिनिधि भनेको नि यति बेला माना खाएर मुरी उब्जाउने भने जस्तै हो। यति बेला धरानका समस्याहरू के के हुन् भन्ने त होइन थाहा छ नि त उहाँहरूलाई, थुप्रै समस्याहरू छन्। त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर पार्टी प्यालेसमा होइन क्या, त्यसरी होइन। पार्टी प्यालेस भने त उहाँ त जनताको प्रतिनिधि हो क्या, उहाँको पार्टीकै होइन नि त। अहिले त पार्टीबाट प्रतिनिधित्व गरेको हो, तर अहिले चाहिँ जनताले चुनेर जनताको हो क्या अहिले चाहिँ क्या। उहाँहरू चाहिँ सबै यो पार्टी त्यो पार्टी होइन, जनताको प्रतिनिधि हो अहिले होइन।
जनप्रतिनिधि त्यही भनेर बनेको।
त्यही भएर त जनप्रतिनिधि, न त पार्टी प्रतिनिधि भनेर राखिदिँदा भयो नि त।
हो हो।
कि यसलाई नै परिमार्जित गर्नु पर्यो, पार्टीबाट आएकोहरूले चाहिँ पार्टी प्रतिनिधि मात्रै भनिदिने, जनप्रतिनिधि नबने होइन।
उहाँले पार्टीको आन्तरिक चुनाव जितेको होइन, आम जनता बिचबाट चुनिएको हो।
होइन, जनताको चुनिएको हुनाले जनप्रतिनिधि, तर कार्यशैली चाहिँ पार्टी प्रतिनिधि जस्तै गरिरहेछन्। अनि सबै छ त सिस्टम, उहाँहरूले विधि र विधानको धेरै कुरा गरिरहेको छन् नि, सुनिन्छ विधि र विधान, विधि यो हो, विधान यो हो।
विधि प्रक्रियाको।
ए बाबा, विधि र विधान त परिमार्जित छ क्या समय सँगसँगै। हिजो राणा थियो होइन, राणा पछाडि शाहहरू आए होइन, शाह पछाडि फेरि आएको यो हो नि त, बहुदल हुँदै होइन।
पञ्चायत हुँदै बहुदल हुँदै होइन, अहिले हामी लोकतन्त्रमा छौँ होइन, लोकतान्त्रिक गणतन्त्रमा छौँ अहिले।
गणतन्त्र। गणतन्त्र।
अनि गणतान्त्रिक मुलुकमा बोल्न त पाइन्छ, तर कसले कहाँ के बोल्ने भन्ने कुरो हो नि त होइन। अनि विधि त त्यो हो त, त्यसो भने उहाँले जुन सिकाइराखेको भनिराखेको विधि त्यो हो त। जनप्रतिनिधिले चाहिँ पार्टी प्यालेसमा गएर चाहिँ आफ्नो अभिव्यक्तिहरू दिने होइन नि।
उहाँहरूले के गर्नु पर्थ्यो?
आज बोलाइएको होइन कार्यपालिका बैठकमा एकदम कडा भएर क्या, हर्क साम्पाङ भन्दा पनि कडा आउनु पर्यो, हर्क साम्पाङको भन्दा पनि राम्रो एजेन्डा लिएर यो हुनैपर्छ भनेर ठोक्ने हो क्या त्यहाँ चाहिँ। यो कारणले हुन्छ, यो हाम्रो एजेन्डा यो पास हुनुपर्छ होइन भनेर जनताको एजेन्डा लिएर आउनु पर्यो नि त,
तपाईँको भनाइ चाहिँ आजको बैठकमै उहाँहरूले आफ्नो कुरा राख्नु पर्थ्यो।
ल्याउनु पर्छ। त्यो ठाउँ राखिदिएको हो नि त। यता विधि र विधानकै कुरा गर्ने भने है, फेरि अन्यथा भने त अब आफ्नो हिसाबले गर्ने भने त ठिकै छ होइन, पाइन्छ। मैले भने नि लोकतान्त्रिक देशमा होइन, गणतन्त्र देशमा छ होइन, त्यो गणतन्त्रको एउटा मूल्य र मान्यता अनुसार आफूले छ नि, स्वतन्त्रता त छ भन्दैमा उहाँहरू त प्रतिनिधि हो नि त बाबा होइन।
छ।
अनि म चाहिँ फेरि यस्तो आफ्नो समाज घरमै जोड्न मन लाग्छ क्या। घरमा पनि 4-5 भाइ दाजुभाइ छौँ, अनि धान रोप्ने बेलामा एउटा कान्छो चाहिँ जुल्फी ढल्काएर हिँड्छ होइन, खेतमा आली पनि लाउँदैन, धान पनि रोप्दैन, हलो पनि जोत्दैन, आखिर खाने त त्यसले पनि त भोलि उब्जन भयो त्यही नै हो होइन। अनि त तर मम गरियो भने होइन, यो चाहिँ तेरो काम हो, यो चाहिँ मेरो काम हो, तैँले यो गर्नुपर्छ मैले गर्नुपर्छ भनेर धान त फल्दैन भोलि त। यति बेला चाहिँ किनभने आर्थिक वर्षको धेरै आफ्नो आफ्नो वडाको धेरै छ नि त होइन, के के समस्या ल्याएर त्यो विषयमा पो बहस गर्ने हो त होइन। आफ्नो वडाको प्रत्येक वडामा समस्याहरू छन् नि, थुप्रै समस्या देख्छु म त, हिँड्दै पछि म त समस्या देख्छु होइन।
एकदम एकदम।
त्यसलाई एजेन्डा बनाउनु नि, ल्याउनु होइन, अनि त्यो विषयमा पो छलफल गर्ने हो त होइन। भनेपछि त यति बेला कार्यपालिका बैठक बहिष्कार गरेर धरानलाई कहाँ पुर्याउन खोजिरहेछन् त जनप्रतिनिधिहरूले भनेर मेरो प्रश्न क्या उहाँहरूलाई नि।
उहाँहरूलाई प्रश्न छ तपाईँको।
जस्तो मैले यति बेला खेतीको लागि पर्याप्त समय दिनुपर्छ होइन, अनि पो उत्पादन हुन्छ त। भनेपछि त यो समय भनेको चाहिँ सबैभन्दा बढी एकदम डेडिकेट भएर लाग्ने, समय दिने होइन, बढी समय नि 8 घन्टा बाहेक 16 घन्टा दिएर अझ मेरो वडामा के के छुट्यो त भनेर फेरि त्यो रिभाइज गर्ने होइन, हेर्ने, त्यो हो क्या जनप्रतिनिधिको काम चाहिँ
तपाईँले जसरी तपाईँले भने जस्तै जसरी किसानलाई अहिले खेती गर्ने अथवा रोपाइँको होला होइन, अथवा धानको अब चाहिँ बिउको चटारोको कुरा छ, किनभने बर्खा लाग्दै गयो अब। त्यस्तै गरी जनप्रतिनिधिलाई अहिले भनेको बजेटको चटारो हो होइन। किसानको खेती जस्तै जनप्रतिनिधिको खेती भनेको अब चाहिँ बजेटको तयारी हो होइन।
हो।
यति बेला चाहिँ सघन छलफल हुनुपर्ने तपाईँले भने जस्तै। अघि विधिको कुरा गर्दा दाइ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङ चाहिँ विधि को मतलब त्यो कानुन मिचेर काम गर्नुहुन्छ होइन, अलिकति प्रक्रिया विधिमा यो बैठक बोलाउने विधि नै पुगेन भन्नुहुन्छ उहाँहरू। हर्क साम्पाङले पनि त कानुन त मान्नुपर्छ होला भन्नुहुन्छ अध्यक्षज्यूहरू। यसो हेर्दाखेरि पनि प्रमुख प्रशासकीय अधिकृतले बोलाउनु पर्ने उहाँ त्यो लेटर प्याड जुन बैठकको छ, प्रशासन महाशाखा भनेर छ त्यो लेटर प्याड, महाशाखा प्रमुख भएर उहाँले पठाउनु भएको जस्तो देखिन्छ यसो हेर्दा।
यो विषय चाहिँ के हो भने जस्तो नगरको सबैभन्दा ठुलो त मेरो एउटा विधि त्यो हो होइन, विधि त हो, तर अहिले नेपाल सरकारले निर्णय गरेर पठाइसकेको छ नि त होइन, प्रमुख प्रशासकीय अधिकृत निर्णय गरिसकेको छ।
एकजना प्रमुख प्रशासकीय अधिकृत निर्णय गरिसके आज, तर आइ नपुगेको स्थिति।
आइ नपुगेको स्थितिमा त्यहाँ केही त होला नि, फेरि आइपुगेन भने त्यहाँ अब यो बर्खा चाहिँ धानै नरोप्ने भन्ने हो त होइन, केही त होला नि त। अनि त्यहाँ यहाँ के छ भने नि सबै कुरो अरू कहाँ जोडिन्छ नि, त्यहाँ जुङ्गाको लडाइँ भने जस्तै नि त्यहाँ इगो छ क्या। यहाँ इगो कस्तो इगो छ भने नेगेटिभ इगो छ होइन, नेगेटिभ इगो छ। अनि त्यसले गर्दाखेरि यो प्रक्रिया भएन, त्यो भएन भनेपछि त त्यसको लागि पनि त कार्यपालिकामा छिरेर त्यहीँ गर्न सकिन्छ नि त बाबा।
कार्यपालिकामा छिरेर यो कारणले गर्दाखेरि यो व्यावहारिक भएन, त्यो कारणले गर्दाखेरि हामी बस्दिनौँ भन्नु त पायो नि त।
बैठक
अनि यहाँ के हुने कस्तो हो भन्ने थाहा छैन। अनि बाहिर बाहिर मैले भन्नु खोजेको चाहिँ नि उहाँहरूले विधि र विधान सिकाइराख्नु भएको छ नि, विधि र विधान सिकाउनेहरूले चाहिँ यसो गर्नुहुन्न भनेको क्या होइन। ल ठिक छ अरे, हर्क साम्पाङले विधि र विधान पुऱ्याएनन् अरे, ठिक छ, अर्को ठाउँमा छ होला होइन, तर उहाँहरूले चाहिँ पुऱ्याइराख्नु भएको छ त।
विधि पुऱ्याएन।
उहाँहरूलाई पार्टी प्यालेसमा पत्रकार सम्मेलन गर्ने अधिकार छैन क्या, किनभने कि कार्यपालिका सदस्यको होइन त्यहाँको प्रवक्ता छन् होइन, त्यो पनि छ नि, फेरि फाल्टै त्यहाँ पनि छ। त्यसले चाहिँ कार्यपालिका भित्र छिरेर होइन यो तपाईँको गलत भयो होइन भनेर त्यो कुरोमा कसरी गलत भयो भनेर त्यति बेला त हर्क साम्पाङले पनि केही स्पष्टीकरणहरू देला नि त आफ्नो साइडबाट, यो कारणले भनेर। अनि जाने उहाँ पार्टी प्यालेसमा गएर गर्ने पार्टीकै कार्यक्रम जस्तो गरेर होइन, त्यो हल त त्यहीँभित्र पनि छ नि, त्यो साउन्ड सिस्टम त्यहीँभित्र छ, त्यहाँ पत्रकारहरू पनि आउँछन्, सबै आउँछन् नि। अनि तोकेको ठाउँमा चाहिँ केही नगर्ने अनि बाहिर गएर त्यस्ता कार्यक्रम गर्नु भनेको जनप्रतिनिधिले गर्नु भनेको त्यो त विधिभित्र छ त होइन, विधिभित्र पक्कै पनि छैन नि त। विधि भनेको त त्यहीँ छिर्ने हो क्या, अवैधानिक रूपले त होला गर, तर त्यहीँभित्र उहाँले लड्ने फिल्ड त छ नि, त्यहाँ
त्यो बाहिर बसेर हुँदैन, भित्रै बसेर लड्नु पर्यो अथवा आफ्नो कुरो राख्नु पर्यो।
भित्रै बसेर लड्नु पर्यो, त्यहाँ यो गलत भयो सच्याउनु होला भनेर भन्नु पाउँछ उहाँहरूले होइन, भन्नु त पर्यो नि त। अनि बाहिर बाहिर गएर आफ्नो आफ्नो कुरो मात्रै राखेर त समस्या समाधान हुन्छ त होइन, समस्या समाधान हुँदैन नि। भन्नुको मैले यहाँनिर के छ भने गलत इन्टेन्सनको कारणले गर्दाखेरि मलाई चाहिँ कहाँसम्म अहिले झन् लाग्छ भने पछिल्लो अवस्थामा जुन वार्ड नम्बर 13 को वडाध्यक्ष र त्यहाँ स्थानीय बिचको भएको जुन पछिल्लो घटनाक्रमले अझ यसलाई चाहिँ अलिकति उच्छृङ्खल रूपमा अनि विधिभन्दा बाहिर निस्किने एउटा चेष्टा गरियो कि जस्तो लाग्छ।
घटना थियो। यो बैठक र त्यो घटना कसरी कसरी जोडिन्छ, तारतम्य के हो, के लाग्छ तपाईँलाई?
किनभने त्यहाँ यदि विधिकै कुरा गऱ्यो भने त प्रवक्ता त 17 नम्बरको वडाध्यक्ष हो होइन, त्यो चिजहरू त सबै 17 नम्बरको वडाध्यक्षले चाहिँ भन्नुपर्छ क्या, यो यस्तो हो यस्तो हो होइन यस्तो हो भन्नुपर्नेमा 13 नम्बरको वडाध्यक्षले चाहिँ पत्र थमाइदिएर 13 नम्बरको वडाध्यक्षले वाचन गर्नुको के थियो त अर्थ होइन। यदि कार्यपालिका सदस्यकै हैसियतले त्यहाँनिर गरिएको हो भने, वडा जनप्रतिनिधिकै हैसियतले त्यहाँ गरेको भने नि त्यो त प्रक्रिया त होइन, त्यो त त्यसको सम्पूर्ण उहाँहरू बिचमा छलफल गरेर पत्रकारहरूले चाहिँ यो हो यसो भनेर उहाँले भन्ने त हो होइन। 13 नम्बरको वडा अध्यक्ष किन जोडाइयो त्यहाँ
भनेपछि यो पछिल्लो घटनाक्रमले चाहिँ वडाध्यक्ष 13को वडाध्यक्षज्यू एकदम हिट होइन मा भइराख्नु भएको, उहाँलाई नै अगाडि
भइरहेको छ। अनि तातिएको बेला अरूले पनि फेरि झन् आगो अलिकति झन् त्यो झन् तत्तियोस् भन्ने हो होइन। अन्तत्वगत यस्ता गतिविधिहरूले हर्क साम्पाङ पतन होइन क्या, हर्क साम्पाङलाई त अझ इनर्जी फ्युलिङ भएर आएछ उहाँ चाहिँ माथि जानलाई नि होइन। उहाँले खोज्नु हुँदैछ डुबाउनलाई, यस्तो गरौँ त्यस्तो गरौँ भनेर होइन। कतिपय विधिहरू होलान् होइन, नेपालमा लेखिएको संविधानहरू 100% लागू भएको छन् त भन्ने विषय पनि आउँछ नि त त्यहाँ होइन। कानुन सबैले मानेको छन् त भन्ने विषयहरू पनि आउँछन् होइन।
कानुनहरू
वडा अध्यक्षहरूले नै सबैले विधि र विधानभित्र बसेका छन् त भन्ने कुरो पनि आउँछ जनप्रतिनिधिहरूले होइन। यो प्रश्न त सबैलाई छ नि, हर्क साम्पाङलाई मात्रै होइन नि यो त।
सबैलाई छ।
अनि यो चाहिँ हर्क साम्पाङले चाहिँ गर्यो भनेर चाहिँ सबै लाग्ने धुरिने, अनि त्यसमा हामीले कति चाहिँ लागू गरेछौँ भन्ने कुरोमा पनि त यसो गरी सोच्नु सक्नुपर्छ नि त होइन। अहिले मैले त्यही जोड्नु फेरि पछिल्लो अवस्थाको जुन वार्ड नम्बर 13मा जुन त्यो खरेमा लगाइएको बाँधकै कुरा गर्ने हो भने मैले गएर स्पष्ट हेरेको छैन, तर यो एरिया भन्ने चाहिँ थाहा भयो होइन।
हजुर।
तर जति सुनेको आधारमा स्थानीयवासीलाई नै प्रमुख एउटा उता लिनुपर्छ होइन, त्यसको एउटा कारण त उहाँहरूले भनिराख्नु भएको छ यो चाहिँ एउटा व्यक्तिको जमिन हो होइन, व्यक्तिको जमिनमा चाहिँ लगाइयो कि लगाउँदाखेरि हाम्रो उतापट्टि 10 मिटर लगाउँदा हाम्रोमा पनि 10 मिटर, उतापट्टि 5 मिटर लगाउँदा नि हाम्रो नि 5 मिटर लगाएको भएदेखि त्यो चाहिँ दुईतिरै सुरक्षित हुन्थ्यो, अथवा दुवैपट्टिको जनता, व्यक्ति भने उनी जनतै हो, यता पनि जनतै हो, दुइटै जनतालाई बराबर हेरेको देखिन्थ्यो।
सुरक्षित हुन्थ्यो।
तर एउटा जनताकोपट्टि चाहिँ वारपार छेक्ने होइन, अनि अर्कोपट्टि चाहिँ नछेक्नु भने त्यही कैफियत देखिन्छ क्या, नियत चाहिँ ठिक देखिएन। अनि अर्को कुरो, प्रदेश होस् कि होइन सङ्घ होस् कि त्यो सङ्घको सरकारै विषय भने एउटा त्यो राज्य सञ्चालन गर्नको लागि एउटा बनाइएको एउटा उता हो होइन, संरचना त हो। तर अन्ततगत त्यहाँ उनीहरूको खातामा भएका उनीहरूले खाने बस्ने होइन हरेक कुरो कसले दिन्छ भने त जनताले होइन त, त्यहीँ अर्को जनताले तिरिरहेछ क्या, जसलाई अहिले असर परिरहेछ त्यो जनताले तिरेको कर हो क्या त्यो चाहिँ। त्यसरी बुझ्नु पर्यो। त्यो कर चाहिँ हामीले वार्षिक रूपमा बुझाउँछौँ। इभन अब सास फेरेको पनि अनि यहाँ ट्याक्स तिर्नु परिरहेछ होइन, जन्मिँदै गरेको बच्चाले सुद्धा यहाँ 80,000 तिर्नु परिरहेछ होइन। भनेपछि त उसले तिरेको करले उसलाई चाहिँ क्षति हुने, अर्कोलाई चाहिँ फाइदा हुने भने यस्तो राज्य हुन्छ, यस्तो जनप्रतिनिधि हुन्छन् त, यस्तो जनप्रतिनिधि यस्तो काम गर्नुहुन्छ त भन्ने प्रश्न आउन सक्छ नि त होइन।
फाइदा हुने।
त्यो भएर सर्वप्रथम त मलाई पनि मेरो व्यक्तिगत रूपमा मैले हेर्दाखेरि के देख्छ भने 13को वडाध्यक्ष राम्रो छन् होइन, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँ राम्रो हो होइन, तर जुन कुरो त्यहाँ गर्यो नि त्यो कुरो त नराम्रो हो क्या, यसरी भनौँ न। वडा अध्यक्ष राम्रो हुन् होइन, तर त्यहाँ गरिएको त्यो काम त नराम्रो हो नि त, किनकि एउटालाई जोगाउन अर्कोलाई डुबाइयो भने त्यो त राम्रो होइन।
त्यो कुनै
किनभने त्यो हामीले तिरेको ट्याक्सले मलाई नै घाटा हुन्छ भनेपछि मै डुब्छु भनेपछि मैले ट्याक्स किन तिर्ने भन्ने कुरो हो क्या।
वडाले फेरि दुवै चाहे दायाँ बायाँ दुईटा किनारकै जनतालाई समान रूपमा हेर्नुपर्छ।
समान रूपमा हेर्नुपर्छ होइन।
एकदम। भनेपछि त्यो घटनासँग त्यो घटनाले वडा नम्बर 13 को अध्यक्ष एकदमै अहिले हिटलिस्ट भनौँ न है, एकदमै चर्चामा भएको हुनाले त्यसलाई उपयोग गरेर हिजो उहाँलाई त्यो प्रेस विज्ञप्ति वाचन गर्न लगाइयो।
लगाइयो। अब
भनेपछि त्यसको हिजोको टार्गेट वडाध्यक्ष
वडा अध्यक्षभित्र पनि कसलाई फसाउने कसैले कसलाई डुबाउने भन्ने छ नि त त्यहाँभित्र पनि, त्यो त राजनीति गर्ने मान्छे हो नि त उहाँहरू त होइन।
हिजोको दिनसम्म वडा नम्बर 13 को अध्यक्ष पनि मेयर हर्क साम्पाङको अभियानमा हुनुहुन्थ्यो अथवा उहाँले एकदमै पोजिटिभली कमेन्टहरू गर्ने होइन र साथ दिएको पनि देखिन्थ्यो। त्यो भएर यो चाहिँ उहाँलाई वाचन गर्न लगाउँ, अलि सम्बन्ध बिग्रेको छ, झन् दूरी बढाइदिउँ भन्ने पनि हुन सक्थ्यो।
हुनसक्छ त्यो हेर्दा चाहिँ त्यस्तो देखिन्छ न, मैले भने न अन्त त विधिमा त प्रवक्ताले भन्ने हो नि त, भएको निर्णयहरू यस्तो यस्तो हो भयो होइन, यो निर्णय गरियो भनेर प्रवक्ताको काम के हुँदैछ भने प्रवक्ता नरहेर त भयो नि त सबै होइन, जसले गर्दा पनि भइगयो त होइन, त्यो त विधिभित्रमै छ नि त होइन, विधिभित्रको चिज हो नि त।
ए एकदमै एकदमै।
त्यो भएको कारणले गर्दाखेरि अब यो के यहाँ बुझाइ अलिकति के छ भने नि, जस्तो यही चिज ठ्याक्क दलहरूले फेरि गर्न सक्छन्। दलहरूले हर्क साम्पाङले चाहिँ विधि र विधानभित्र बसेर होइन नगर चलाएनन् भनेर गर्न पाए नि त होइन। त्यो चिजलाई देखाएर दलहरूले चाहिँ फेरि पाइयो नि त फेरि होइन।
राजनीति गर्न पायो।
तर वडा अध्यक्षलाई होइन क्या। अनि राजनीति गर्ने दलले चाहिँ वडा अध्यक्षलाई प्रयोग गरेर यो गरिँदैछ भनेपछि त उहाँहरू त प्रमोसन होइन क्या, डिमोसन भइरहेछ त, डिक्रिज भइरहेछ क्या, उहाँहरूको त इन्क्रिज हुनुपर्ने होइन त।
जस्तो नि अघि तपाईँले सुरुमै भन्नुभयो राजनीतिक दलबाटै हुन चाहिँ निर्वाचित हुन् होइन वडाध्यक्ष, त्यसो गरी कार्यपालिका सदस्यहरू। त्यसो भएको हुनाले उनीहरू राजनीतिक दलबाटै निर्देशित हुन्छन् नि।
यस्तो हुन्छ, कतिसम्म निर्देशित हुने भन्ने कुरो त ममा हुन्छ नि त होइन,
स्वविवेक पनि होला,
स्वविवेक पनि हुन्छ, हुनु पर्यो होला नि त होइन।
तर दलहरूले त आफ्ना प्रतिनिधिहरूले लगाम त लगाउँछन् फेरि।
हो, यो गलत हो, यो गलत हो। जनप्रतिनिधिहरूले दलको चाहिँ के मान्नु पर्यो भने दलको नीति के हो त होइन, एउटा नीति हुन्छ नि, एउटा फ्रेमवर्क हुन्छ विकास कसरी गर्ने भन्ने कुरो होइन, त्यो भित्र बसेर होइन गर्ने हो। तर हरेक कुरो भित्र वार्ता भइरहेछ, एक लाइन पढो भनो अनि फेरि बाहिर गएर के भनौँ अर्को चाहिँ भन्ने, फेरि आउने अनि फेरि यसो यसो भन्ने, यो त भएन नि त। कतिपय कुरोको त स्वतन्त्रता कुरो आयो नि त। त्यसो भने त खोइ त स्वतन्त्रता, त्यसो भने त जनप्रतिनिधिलाई चाहिँ होइन, गणतन्त्रमा स्वतन्त्रता छ भन्ने होइन, खोइ त तिम्रो स्वतन्त्रता चाहिँ तिमीभित्र पनि स्वतन्त्रता हुनु पर्यो नि त,
हुन चाहिँ फेरि स्थानीय सरकार स्थानीय तहमा चाहिँ पक्ष विपक्ष अथवा सरकार र प्रतिपक्षको परिकल्पना संविधानले पनि कानुनले पनि गरेको छैन।
छैन।
त्यहाँ चाहिँ होइन सबै सत्ता पक्ष सरकार पक्ष भन्ने छ।
सरकार पछि किनभने उहाँ त त्यो पुरै 20 नम्बर वडाभित्रको त्यो बढी हो नि त होइन, कि 10 नम्बर चाहिँ सरकार पक्षको होइन, 10 अनि अरू 10 चाहिँ विपक्ष भनेर भन्नु पर्यो होइन।
बढी हो नि त।
अनि तर यो त सबै किनभने उहाँहरूलाई वडाहरूलाई कर उठाउने, उहाँहरूलाई छुट, उहाँलाई कर उठाउने अधिकार छ होइन, आन्तरिक कर जति धेरै उठायो होइन त्यति नै धेरै खर्च गर्ने अधिकार पनि उहाँलाई छ नि त। त्यो भएपछि त उहाँभित्र सरकार हो नि त त्यो भए, त्यही भएर त सरकार भयो त, यहाँ प्रतिपक्ष नै होइन नि त होइन। अनि तर काम चाहिँ के गरिरहेछ भने चाहिँ प्रतिपक्षको जस्तो गरिँदैछ। सरकारभित्र बसेर अनि प्रतिपक्षको काम गरियो भने त सरकार त राम्रो हुन्छ त होइन।
यसमा जिम्मेवार चाहिँ दाइ जस्तो तपाईँ कसलाई देख्नुहुन्छ? अब राजनीतिक दल अथवा वडाध्यक्षहरूसँग उहाँहरूको धारणा लियो भने हर्क साम्पाङले समन्वय नै गर्नुहुन्न होइन, उहाँ एकदम आफ्नो जे हो त्यही मात्र काम अगाडि बढाउनुहुन्छ, सरसल्लाह केही पनि गर्नुहुन्न भन्ने उहाँहरूको त्यो टिप्पणी छ।
होइन, यस्तो छ, हर्क साम्पाङले सबै कुरो चाहिँ कानुन विपरीत गर्यो भने त कानुन पनि छ नि त त्यहाँ नि होइन, जे पाए त्यही गर्नु पाइन्छ होला त, कानुन छैन त्यहाँ? छ नि, कानुनले रोक्दिएला त, कानुनले किन रोक्दैन त होइन?
कानुन छ।
भनेपछि त त्यहाँ केही त छ होला नि त, यताबाट जानु नपाए पनि यताबाट नि जानु पाइन्छ भन्ने त होला त त्यहाँ होइन, पुग्नुपर्ने त आखिर यहीँ हो।
गन्तव्य एउटै हो।
अनि हर्क साम्पाङ यताबाट गइदियो होला होइन, उहाँहरू चाहिँ यही बाटो जानुपर्छ भन्ने जिद्दी हो होइन, त्यस्तो जिद्दी गरेर त पाइँदैन नि होइन। अब म पनि कानुनको उता विद्यार्थी होइन के हो कसो, तर अहिलेसम्म हामीले भएको अनुसार प्र्याक्टिस अनुसार राज्य सञ्चालन गर्नको लागि एउटा कानुनी विधिहरू पनि छ नि त सबै होइन, संविधान पनि त्यही भित्र नै पऱ्यो होइन, यो यसरी गर्ने, यसरी नहुँदा यसरी जाने भन्ने होइन।
छ
त्यसो भने त सङ्घकै हेर्ने हो भने त होइन, मुर्दाबाद मुर्दाबाद भनेपछि उता बिल त पास भइरहेछ फेरि
भइरहन्छ।
अनि त्यो चाहिँ कानुन विपरीत भयो होइन भन्न पाइयो त। त्यसो भने त्यो पनि भन्नु पऱ्यो नि त। त्यसो भने
संसदमा त कुर्सी हानाहानको दृश्यहरू पनि हामीले देखेका छौँ।
अझ कुटाकुटै हुन्छ र त यो चाहिँ एउटा मिथ्या आरोप जस्तो लाग्छ होइन। त्यसो भए त अहिलेसम्म यत्र भएको कामहरू होइन कानुन विपरीत छ होइन, कानुनले नदिँदा नदिँदै गऱ्यो भन्दा त अब त्यहाँ थुप्रै कामहरू त कानुन अनुसारै भएको छ, जस्तो आन्तरिक लेखाहरूदेखि लिएर हरेक होइन फर्चुट गर्ने।
यो समन्वयको पाटोमा चाहिँ एकदमै क्या, मैले हुन त अस्ति हर्क साम्पाङ मेयर साहबलाई पनि सोधेको थिएँ होइन, अब जवाफ त उहाँले पनि दिने हो यो विषयमा होइन, दलहरूले अथवा चाहिँ वडाध्यक्षले गरेको टिप्पणीको सन्दर्भमा। अब अहिले 2 बजे उहाँको फेरि पत्रकार सम्मेलन छ, मेयर साहबले त्यो पनि सोधौँला। तर यसो तपाईँ बाहिरबाट हेर्दाखेरि समन्वयको पाटोमा चाहिँ के काहीँ चुकेको जस्तो केही लाग्छ तपाईँलाई, अथवा यस्तै हुनुपर्ने हो? कानुनी एउटा पाटो अलग्गै, फेरि समन्वयात्मक पाटो क्या त्यो हुन्छ नि, हार्दिकताको कुरो अथवा चाहिँ होइन ल है के गरौँ भन्ने खालको कुरो केही त्यता केही छ?
त्यो चाहिँ छ। एउटा आफैले पनि त्यो सार्वजनिक अब दिइसकेको अभिव्यक्ति हो।
उहाँले हो
म अलिकति कुटनीतिक रूपमा चाहिँ अलिक मेरो कम्ती छ होइन,
समन्वयात्मक रूपमा चाहिँ
किनभने अब राजनीति भनेको त एउटा यता राजनीतिमा चाहिँ लेफ्ट र राइटबाट हेर्ने हो भने त एउटा स्ट्राटेजी हुन्छ होइन, एउटा त कुटनीति नै हो होइन, दुइटालाई नै अब खासमा चाहिँ बराबर लिएर जानुपर्ने हो होइन।
हो
जस्तो गाडी चलाउँदाखेरि एउटा व्हिल चाहिँ बाङ्गो भने त होइन जाँदैन नि त, अलिक उल्टै हुन्छ। त्यस्तै दुइटै व्हिल चाहिँ बराबर चाहिँ स्मुथली हुनुपर्छ भन्ने विषयमा चाहिँ सही हो। र उहाँले आफैले पनि यो कुरो त अब भनिसकेको छ होइन, स्वीकार गरिसकेको कुरो। मेरो कुटनीतिमा अलिकति ममा कमजोरी छ भन्ने स्वीकारोक्ति भइसकेको कुरो। र मलाई पनि कस्तो लाग्छ भने डाका हो भनेर थाहा छ, डाकालाई म पनि नमस्ते चाहिँ गर्दिनँ, थाहा भइसकेछ नि त। अब थाहा नहुँदाको अवस्थामा चाहिँ होइन सम्मान सत्कार गरिन्छ। अब यो चाहिँ डाका है भनेपछि त कसरी गर्नु जस्तो लाग्छ क्या होइन। अनि के अब त्यहाँ सम्मानै गर्नुपर्छ, जस्तो जुन फोटोहरू झिक्यो नि संविधानमै डाकै भए पनि नमस्ते गर्नुपर्छ भनेर लेखिएको भने चाहिँ त्यो गर्नै पर्छ फेरि होइन, गर्नु पर्यो त चाहिँ। तर लेखिएको छैन भने त्यो चिज चाहिँ अलिकति सँगै लिएर गएको राम्रो हो होइन। तर डाका हो भनिसके पछाडि अनि कसरी नमस्ते गर्नु त, म पनि फेरि यो त्यस्तो लाग्छ है।
हजुर
अनि त्यो भएको कारणले पनि कतिपय यो धेरै फ्याक्टरहरू हुन्छन्, त्यसले गर्दा पनि सायद त्यो अलिकति त्यस्तो देखिएको होला। र मैले बारम्बार भनिरहेको छु, जस्तो पूर्व जनप्रतिनिधिबाट सल्लाह सुझावै लिँदैन हल्का साम्पाङले भन्नेहरू छ नि धेरैको चासो।
हजुर
अनि यस्तो हुन्छ नि, मलाई चाहिँ कस्तो लाग्ने, सफल व्यक्तिबाट चाहिँ सल्लाह लिँदाखेरि आफूलाई पनि केही टिप्सहरू आउँछ नि। अनि असफल व्यक्तिहरूबाट मैले के टिप्स लिँदैन, ऊ अलरेडी असफल भनेर थाहा छ होइन।
हजुर
अनि त्यहाँबाट के टिप्स लिने जस्तो लाग्छ है मलाई पनि। अब के उहाँहरूले दिन सक्नु पर्यो, हामीसँग यस्तो छ भनेर, हामी यस्तो गऱ्यौँ भनेर, अब त्यो पनि छैन उहाँहरूले दिनुभयो त। यत्रो वर्ष त नत्र भने त केही न केही त रिजल्ट आउनुपर्ने हो नि त।